Hello hello, welcome to our kitchen. यहाँहरूलाई मेरो किचनमा स्वागत छ। आज चाहिँ म मिठो खसीको भुटनको रेसिपी लिएर आएको छु। हामीले सजिलैसँग घरमा कसरी मिठो खसीको भुटन बनाउने भनेर म आज देखाउन गइरहेको छु। ल सुरु गरौँ है त। यहाँ चाहिँ मैले लिएको छु खसीको भुँडी, त्यसै गरी लिएको छु खसीको कलेजो र थोरै बोसो पनि लिएको छु र यसमा चाहिँ थोरै मैले खसीको आन्द्रालाई लिएको छु र यतापट्टि मैले स्पाइसेसहरू रातो धुलो खोर्सानी, जिरा धनियाँको धुलो, बेसार, नुन र थोरै गरम मसलालाई लिएको छु। र यतापट्टि चाहिँ मैले लामो लामो काटेर राखेको प्याज, अदुवा, लसुन र खोर्सानीलाई लिएको छु। ल सुरु गरौँ है त यसलाई बनाउनको लागि। यसलाई चाहिँ मैले सबै पखालेर काटेर पनि भ्याइसकेँ। अब चाहिँ म यसलाई बनाएर देखाउँदैछु। मैले चाहिँ एउटा प्यान बसाइसकेको छु र यो प्यान तातिसकेपछि म यसमा थोरै तेल हाल्दैछु र हाम्रो तेल पनि तातिसकेको छ। यसमा अब हामी अलिअलि गर्दै अघि काटेर राखेको सबै भुटनलाई हाल्दैछौँ। मैले चाहिँ तेल नउसिटियोस् भन्नका लागि यसरी छोप्दै छोप्दै हालेको छु। अब सबै हालिसके पछाडि यसलाई हामी एकपल्ट राम्रोसँगले चलाइदिन्छौँ। सबै राम्रोसँग चलाइसकेपछि केही बेर हामी यसलाई यत्तिकै फ्राई हुनलाई छोडिदिन्छौँ। हेर्नुहोस् त, हाम्रो भुटन पनि फ्राई हुन थालिसकेको छ र यसबाट पानी आएर पनि सुकिसकेको छ। अब हामी केही बेर यसलाई यत्तिकै फ्राई हुनलाई छाडिदिन्छौँ र हाम्रो भुटन पनि फ्राई भएर पड्किन थालिसकेको छ। अब हामी यसमा स्पाइसेसहरू हाल्दैछौँ। हजुरहरूले नुन र खोर्सानी चाहिँ आफ्नो स्वाद अनुसार हाल्न सक्नुहुनेछ। हजुरहरूलाई कतिको मनपर्छ त्यही अनुसार हाल्नुहोला। अब यो सबै हालिसकेपछि एकपल्ट राम्ररी चलाउँछौँ। चलाएर पनि यस्तो भइसक्यो। यसलाई केही बेर हामी यत्तिकै फ्राई हुन दिन्छौँ ताकि हाम्रो मसला पनि राम्रोसँग फ्राई होस् भन्नका लागि। केही बेर चलाउँदै फ्राई हुन दिँदै, चलाउँदै फ्राई हुन दिँदै गर्छौँ र लगभग हाम्रो मसलाहरू सबै फ्राई भइसकेको छ। अब हामी यसमा अघि काटेर राखेको प्याज, अदुवा, लसुन र खोर्सानी हाल्दैछौँ। मैले चाहिँ यहाँ अदुवा लसुनलाई लामो लामो गरेर काटेर राखेको छु। हजुरहरूले चाहिँ यसको पेस्ट बनाएर राख्दा पनि हुन्छ। अब सबै थोक हालिसकेपछि फेरि पनि यसलाई राम्रोसँग मिक्स गराएर चलाइदिनु होला। राम्रोसँग तलमाथि सबै मिक्स भइसके पछाडि फेरि पनि यसलाई केही बेर छोडिदिनु होला। अब हामी यसलाई 5 मिनट जस्तो फ्राई हुनलाई छोडिदिन्छौँ। हेर्नुहोस् त, प्याज पनि फ्राई हुन थालिसकेको छ। अब यसलाई हामी राम्रोसँग चलाउँछौँ र यसमा हामी अब थोरै काटेर राखेको टमाटरलाई पनि एड गर्दैछौँ। टमाटर चाहिँ अप्सनल हो, हजुरहरूले यसलाई स्किप पनि गर्न सक्नुहुन्छ।
हजुरहरूलाई यतिकै सुक्खै मनपर्छ भने टमाटर नहाल्दा पनि हुन्छ र हजुरहरूलाई चाहिँ अलिक नरम नरम भुटन मनपर्छ भने चाहिँ यसमा थोरै पानी हाल्दै छोप्दै गरेर पकाउन पनि सक्नुहुन्छ। अब मजाले चलाइसके पछाडि एकछिन हामी टमाटरलाई यत्तिकै गल्नलाई छाडिदिन्छौँ। हेर्नुहोस् त, टमाटर पनि गल्न थालिसकेको छ र कलर पनि चेन्ज भइसकेको छ। अब हाम्रो टमाटर गलेर पनि भ्याइसक्यो। अब हामी यसमा काटेर राखेको हरियो धनियाँ माथिबाट एड गर्दैछौँ र एकपल्ट यसलाई राम्रोसँग चलाइदिन्छौँ। हरियो धनियाँलाई सबैतिर राम्रोसँग मिक्स हुने गरी चलाइदिनु होला र यस पछाडि चाहिँ हामीले ग्यासको फ्लेम अफ गर्दा पनि हुन्छ। र हाम्रो चाहिँ मिठो भुटन पाकेर पनि तयार भइसकेको छ। अब म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु। ल हेर्नुहोस् त, घरमै हामीले कति सजिलोसँग खसीको भुटन बनाएर रेडी गर्यौँ। हजुरहरू पनि यसरी नै घरमा बनाएर ट्राई गर्नुहोला, यो एकदमै मिठो हुन्छ। र आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। र मैले आशा राखेको छु यो मेरो पहिलो प्रयासलाई हजुरहरूले मन पराइदिनुहुन्छ भनेर। र यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि फेरि पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर भिजिट गर्दै गर्नुहोला। हस् त, धन्यवाद।